कम्युनिस्ट भनेको साथ जाति होइन, यो वर्ग हो। कम्युनिस्ट भनेको जाति होइन, यो वर्ग हो। त्यसकारण कम्युनिस्ट जाति बनाउने भनेर हामी लाग्यौँ भने त्यो चाहिँ गलत हुन्छ। त्यो चरित्र सबैले मेटाएर एउटै बनाउने कुरा पनि हुन सक्ने हो। अहिले विज्ञानले त्यो सम्भव पनि बनाएको छ, सम्भव हुन्छ वैज्ञानिक ढङ्गले। तर फेरि अब त्यसमा पनि अब त्यो वैज्ञानिक ढङ्गले सबैलाई एउटै कारखानामा ढालेर क्लोनिङ गरेर नयाँ मान्छे बनाउँदै लिएर जाने कुरा अब त्यो फेरि अर्को प्रोजेक्टको कुरा भयो। फेरि भनेर जुन आँट गर्नुभएको छ त्यो समानता बनाउनेमा पनि त्यसै गरी आँट गर्नुभयो भने त्यसको समाधान हुन्छ। बन्ने जुन जातिमा यसलाई केन्द्रित गर्ने र त्यो बायोलोजिकल रूपमा आउने जातिको चाहिँ जुन विभेद छ त्यसलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा समानताको उचाइमा लिएर गएर अनि त्यसको समाधान खोज्ने। लामो समय लाग्छ। किन लामो समय लाग्छ त भन्दा यो चाहिँ यो बायोलोजिकल चेन्ज हुने कुरा चाहिँ लामो समय लाग्छ। जस्तो बाँदरबाट मान्छे बन्ने कुरा, मान्छे त मान्छे बन्नु, फेरि सबै मान्छे बाँदरबाट बन्यो, तर यो चाहिँ करोडौँ वर्ष लागेको छ। भनेर जुन आँट गर्नुभएको छ त्यो समानता बनाउनेमा पनि त्यसै गरी आँट गर्नुभयो भने त्यसको समाधान हुन्छ। त्यसो हुँदा मैले अब यो यसको धेरै अब विरोध गर्ने भन्दा पनि अब यसलाई चाहिँ अलिकति यो सांस्कृतिक रूपमा बन्ने जुन जातिमा यसलाई केन्द्रित गर्ने र त्यो बायोलोजिकल रूपमा आउने जातिको चाहिँ जुन विभेद छ त्यसलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा समानताको उचाइमा लिएर गएर अनि त्यसको समाधान खोज्ने। यसो गरियो भने चाहिँ यहाँहरूले अब यो सी जाति भनेर जुन समाधान ठ्याक्कै भइहाल्छ भनेर जुन सोच्नु भएको छ, अब अघि भवानी बराल दाइले भनिसक्नु भएको छ यो एकै रातमा हुँदैन, एका कुरान लगाएर त हुँदैन भन्ने उहाँहरूले राखिसक्नु भएको छ। भनेको यो लामो समय लाग्छ। किन लामो समय लाग्छ त भन्दा यो चाहिँ यो बायोलोजिकल चेन्ज हुने कुरा चाहिँ लामो समय लाग्छ। जस्तो बाँदरबाट मान्छे बन्ने कुरा, मान्छे त मान्छे बन्नु, फेरि सबै मान्छे बाँदरबाट बन्यो, तर यो चाहिँ करोडौँ वर्ष लागेको छ यसमा मान्छे। अब यो अहिले भएका यी विभिन्न जाति, विविध जातिहरू छन् नि, चारवटा मेनली चारवटा भन्ने छ अथवा पाँचवटा भन्ने छ। विश्वका सबै मानव समुदायलाई पाँचवटा समूहमा विभाजन गरिन्छ, अलग अलग छ। भारोपिलीहरूको अलग छ, अब मङ्गोलहरूको अलग छ, अस्ट्रोलाइटहरूको अलग छ, त्यसपछि ककेसियनहरूको अलग छ, त्यसपछि नेग्रोहरूको अलग छ। तिनीहरूको चरित्रै अलग छ। त्यो चरित्र सबैले मेटाएर एउटै बनाउने कुरा पनि हुन सक्ने हो। अहिले विज्ञानले त्यो सम्भव पनि बनाएको छ, सम्भव हुन्छ वैज्ञानिक ढङ्गले। तर फेरि अब त्यसमा पनि अब त्यो वैज्ञानिक ढङ्गले सबैलाई एउटै कारखानामा ढालेर क्लोनिङ गरेर नयाँ मान्छे बनाउँदै लिएर जाने कुरा अब त्यो फेरि अर्को प्रोजेक्टको कुरा भयो। फेरि मार्क्सवादी यो वर्ग हो, यो वर्गमा चाहिँ अब जातिहरू पनि त्यसमा आउँछन्, तर ती जातिहरू बराबर हुन्छ। अनि हामीले यो जातिलाई मेटाउने भन्दा बराबर बनाइसकेपछि चाहिँ यो विश्वमा जातिहरूको अन्त्य हुन्छ। जातिहरूको अन्त्य हुन्छ भनेको जातिहरू नै मेटिन्छ त्यो होइन। त्यो भनेको चाहिँ जस्तो हाम्रो नाम जसको जे भए पनि हामीले समस्या छैन, नाम त छ नि, अलग अलग छ, अलग अलग छ। ठुल्ठुला नाम भएका मान्छे पनि छन्, सामान्य नाम भएका मान्छे पनि छन्, तर त्यो नाम कसको के छ भन्ने कुरा हामीले कुनै चिन्ता छैन। किन छैन त भन्दा त्यो नाममा कुनै मूल्य छैन, नामको कुनै मूल्य छैन। अब विप्लव भने पनि उयो, प्रचण्ड भने पनि उयो, नाम हो जम्मा। प्रचण्डले चाहिँ विप्लवजीको चाहिँ ठुलो विशेष नाम भयो, अब त्यहाँ चाहिँ गर्नु पऱ्यो, कब्जा गर्नु पऱ्यो त भन्नु न उहाँले। अब प्रचण्डको पनि अब प्रचण्ड भन्ने नाम त ठुलो भयो नि, त्यसकारण प्रचण्डको चाहिँ नाम मलाई चाहियो भनेर विप्लवजीले दाबी गर्ने कुरा पनि भएन, किनभने त्यसमा मूल्य नै छैन। अनि यो जातिमा चाहिँ किन यो उच निच, यो चाहिँ किन खिचातानी छ त भन्दा यसमा मूल्य छ। ब्राह्मणको ठुलो मूल्य, दलितको सानो, जनजातिको अलिकति मध्यम मूल्य, अनि क्षेत्रीयहरूको अलिक ठुलो मूल्य। यो मूल्यले हो बिगारेको यो मूल्य। अनि यो मूल्यलाई चाहिँ तपाईँले समान बनाउनेतिर जानुभयो भने यो जातिको कुनै समस्या यसरी मेटाउने भन्छ मार्क्सवाद भनेकै त्यही हो। त्यस कारण मार्क्सवादी एङ्गलबाट हामीले चाहिँ यो प्रयत्न गर्ने भने यसै यो लाइनबाट हामीले सोचौँ र यो सांस्कृतिक रूपमा यो सी जातिलाई अब हामीले सांस्कृतिक रूपमा यसलाई एक्सर्साइज गरौँ, केही समय अभ्यस्त बनाउँ न। जुन अहिले चाहिँ अब एक अर्कोलाई चिन्नको लागि पनि गाह्रो भएको छ, को कहाँ छ, यो विप्लवको पार्टीको हो कि अब प्रचण्डको पार्टीको भन्ने भएको छ। सी भनेपछि अब पूर्वको सी पनि अब विप्लवको, पश्चिमको सी पनि विप्लवको, त्यो चाहिँ हुने भयो, सहज हुने भयो, नेटवर्कको लागि सहज हुने भयो। हस्, मैले यति राखेँ।